आज देउवा निवासतिर साथीहरू आहा यसरी लनमा बसेर मजाले चिया पिउन पाए त मलाई नि रमाइलो हुन्थ्यो होला हौ। हेर्नु न माथि त कस्तो मजाले हेर्नु, गार्डन पो रहेछ त, यस्तो दामी, यस्तो दामी बनाएर बस्ने महलै रहेछ नि। पैसा जति जलेका यो वृक्षहरू कुन कुन देशबाट ल्याएका हुन्। कता कता देउबाजीलाई अस्पतालमा हुनुहुन्छ, यता नआऊ न, सबैजना देउबा निवास आए कि देउबाजीलाई भेट्नलाई।
देउवाजीलाई भेट्न आएको म। हजुर।
अस्पतालमा हुनुहुन्छ उहाँ, यता हुनुहुन्न अहिले। साथीभाइहरू पैसा के छ तपाईँहरूलाई पैसा चाहिन्छ भने देउबा निवासतिर आउनुहोस् होला, म तपाईँहरूलाई दिन्छु। ल हेर्नु, पैसा तसँग ये पैसा, मसँग ये पैसा। पैसाको खरानी तपाईँहरूलाई चाहिन्छ भने म दिन सक्छु, यति जति लिएर आइदिउँला तपाईँहरूलाई। ल हेर्नु पैसाको खरानी, ल हेर्नु पगटा पगटा परेको, ल हेर्नु
जसलाई हालेर के फर्स्टमा
यो सबै भरिया थियो होइन, यही थियो पुरै पैसै पैसा, पैसै पैसा। तातो गराउँछ कि बाहिरको चिसो चाहिँ भित्र छिर्न दिँदैन देउबा निवासमा। अब अलिकति धेरै जाडो भयो भने त बुढाबुढी भए है दाइ भाउजू नै, अनि त्यही भएर जाडो चाहिँ खप्न सक्दैनन्। अनि यस्तो चाहिँ यसले चाहिँ तातो गराउने हो है, यो धेरै तातो गराउँछ, यो पुरै एकदम यहाँनिर हुन्छ यस्तोमा यस्तोमा, अनि यहाँ माथिबाट नि काठ आउँछ, तातो हुन्छ तातो। आज देउबा निवासमा आइयो साथीहरू। ल हेर्नु यो देउबा निवास हो, यो जस्ट सेकेन्ड फ्लोर। माथि मेरो लागि चिया पाक्दैछ, भाउजूले चिया पकाउँदै हुनुहुन्छ, म चिया सिया खाएर निस्किन्छु है। यो प्लेटमा माथिपट्टि इटाली कप हुन्छ, यो फ्रान्सको हो यो प्लेट चाहिँ। हेर्नु अलिअलि यहाँनिर सुनको जर्ती पनि हुने रहेछ। अनि यो यसमा माथि चाहिँ चिया हालेर यहाँनिर बसेर चिया चुस्की लाउनु हुन्थ्यो भन्ने मैले सूत्रबाट खबर पाएको छु साथीहरू। देउबा निवासमा नोकरहरूलाई चाहिँ उयो नर्मल टोइलेटै रहेछ होइन, आफूलाई चाहिँ राम्रो राम्रो कमोड रहेछ होइन, नोकरहरूलाई चाहिँ नर्मल टोइलेट। यो जेनेरेटर, ठुलो जेनेरेटर है, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, उता पनि गाडी छ होइन, पाँचवटा छवटा। घरमा बस्ने मान्छे कति, दुईजना है। यति इम्पोर्टेड गाडी, अनि त्यसपछि मान्छेले मार्दैनन्, मान्छेले त्यसै जलाएका हुन् त। जीवन मेरो सफल भयो साथीहरू, देउबा निवासमा नि आउन पाइयो, जे भने प्रधानमन्त्रीको घर हो नि त है, अचम्मै भयो नि त यो त। अनि यहाँनिर चाहिँ यो सबै पानी ट्याङ्की, तातो पानी आउने, चिसो पानी आउने, उ त्यहाँ इम्पोर्टेड वासरुम, यो सरी यो के अरे, यो के भन्छ मलाई त थाहा नि छैन, वासिङ मसिन, वासिङ मसिन साथीहरू। अब हातले धुने बानी, अब वासिङ मसिन मुखमा अड्क्यो के गर्नु। हाम्रो भाउजूको चस्मा राख्ने हो साथीहरू यो चाहिँ। अब भाउजू अहिले अस्पतालमा हुनुहुन्छ, चस्मा मात्र लिएर जानुभयो। यो माथिको खोल पनि स्टिललेस स्टिलको रहेछ, मेरो त प्लास्टिकको हुन्थ्यो त भने। प्राडाको हो यो, डुन रे डुन, डुनको जुत्ता, यो पनि महँगै पर्ला हो मलाई लाग्छ। कुनै पनि मलाई लाग्छ सस्तो त केही पनि छैन होला। यो बाहिरको प्रिमियम क्वालिटी लेदर भन्छ कि के के भन्छ, डुनको जुत्ता है, डुन। यस्तो इम्पोर्टेड दारूहरू, दारूको बोतल हो यो पक्कै पनि। आहा यहाँ हेर्नु त स्टिलनेस स्टिल, यो मेड इन कहाँ हो अलिकति पढिदिनु पर्यो साथीहरू। म देउबा निवासमा छु। अब यसमै बुढाले रक्सी खान्थे र भने, बुढाले रक्सी खान्थे र भने हेत्तेरी। यहाँनिर चाहिँ मलाई लाग्छ यो देउबा जीको घरमा काम गर्ने अब नोकर चाकरहरू। ओहो यस्तो रहेछ हेर त, यो त धेरै महँगोवाला हो क्या बियर। यो हामीले त गोर्खा स्ट्रङ सुनेको थियौँ त, यो त के हो, यो ब्लुबेरी जस्तो छ त, यो के हो यो? ओहो ल हेर्नु है, यता छ अरू सबै यहाँ भित्र रहेछ। यहाँनिर खाट छैन त, को बस्ने रहेछन्? यो इन्जिन हेर्दै थिएँ म, अडियो हो कि ल्यान्ड क्रुजर हो यो? यता यो ल्यान्ड क्रुजर हो। ए, यो चाहिँ यो अडी BMW केही थियो होला, बाहिर ननिकालिकन राखेको थियो बुढाले। निवास त कस्तो देखिया छ है। हट वाटर बोतल होइन, ए भाउजूको। ओहो कस्तो राम्रो है हेर्दैखेरि। आहा फुल जडेको है, हिरा मोती चढेको, फुल जडेको भन्थे मेरो बाबाले कि मलाई त्यो स्वस्थानीमा त्यो दरबारहरूको डिस्क्रिप्सन गर्दाखेरि कि यस्तो राम्रो हट वाटर बोतल, यसो हाँस पनि रहेछ।